सम्माननीय प्रधानमन्त्रीले विश्वासको मत माग्ने क्रममा राख्नुभएको के कुरा हेर्दाखेरि त जुवारी चल्छ कि क्या हो जस्तो कुरा आयो, तर अब जुवारी चलाउने धेरै मन छैन, अलि कमै बोलौँ भन्ने लागेको छ। उहाँ भाग्यमानी प्रधानमन्त्री हुनुहुन्छ। अब 2 महिनामा दुई दुईचोटि विश्वासको मत लिने मौका प्राप्त गर्नुभएको छ। वैशाख 15-20 तिर फेरि यस्तै दिन नआओस् म कामना गर्न चाहन्छु। सभामुख महोदय, गाउँघरमा कहिलेकाहीँ यस्तो ड्राइभर भेटिन्छ, छिनछिनमा त्यो गाडी फेरिराखेको हुन्छ, कहिले कसको गाडी चलाइराखेको हुन्छ, कहिले कसको गाडी चलाइराखेको हुन्छ, गाडी चलाइराखेको हुन्छ। मान्छेहरूले भन्छ यो टिकाउनै छैन के, यो गाडी फेरिराख्छ, यो धेरै दिनै बस्दैन भनेर। कहिलेकाहीँ त्यस्तो धेरै गाडी फेरिराख्ने ड्राइभर धेरै ठाउँको अनुभवले नयाँ गाडी दिन योग्य हुन्छ कि भन्ने लाग्छ। योचोटि राप्रपाले खास गरी सरकारमा सहभागी हुने केही थान मन्त्रालय लिएर मन्त्री हुने त्यस्तो मनसाय राखेको थिएन, तर यस्तै चाहिँ गाडी फेरिराख्ने ड्राइभर तपाईँहरूको गाडी चलाउँछु भनेर आएपछि अनुभवी ड्राइभर छ भनेर गाडी पनि अब यो मेरो गाडी मैले चलाइराखेको गाडी थोत्रै भयो, पुरानो भयो, छोड्छु, तपाईँहरूको नयाँ गाडी चलाउँछु, चढ्छु, हाँक्छु, मेरो अनुभव छ भनेपछि लाइसेन्स भएको मान्छे दिउँ भनेर गाडी पनि कहाँ हाइड्रोजन गाडी दिया। हाइड्रोजन गाडी दिएको, गाडी स्टार्ट नहुँदैखेरि ड्राइभर हाम फालेर थट म त पुरानै गाडी चलाउँछु भनेर हिँडेपछि अब हामीले के गर्ने? अब राप्रपाको अवस्था त यस्तो भयो कि अब गाडी पनि छ, चलाउने सिप पनि छ, लाइसेन्स छैन, कुर्नु पर्ने भयो राप्रपाले। अब हाम्रो त्यो अवस्था हो। धेरै कुरा भन्नु छैन। प्रधानमन्त्रीजीलाई अर्को यात्राको लागि शुभकामना छ। हामी अहिले असहमति राखेर तपाईँले बाटो फेरेपछि इमान्दारितापूर्वक त्यो रात पनि गाह्रो भयो तपाईँले बाटो फेरेपछि, हामी निश्चित मान्यतामा सरकारमा गएका थियौँ, निश्चित समझदारीको आधारमा सरकारमा गएका थियौँ। खास गरी नेपालको राजनीतिमा नेपालको निर्णायकत्व नेपाली जनताको हातमा राख्ने, नेपालको सरकार कस्तो बनाउने, कसको हुने, त्यो कुरा नेपाली जनताले र खास गरी तिनका प्रतिनिधि नेपाली राजनीतिक पार्टीहरूले, नेपालका राजनीतिक पार्टीहरूले गर्ने, त्यो स्थिति हामी बसाउने भनेर हामीले सहमति गरेका थियौँ। विकास, सुशासन र सेवा प्रवाह जस्ता विषयहरूमा हामी एक ठाउँ बसेर काम गर्ने भनेर सहमति गरेका थियौँ। तर अकारण बाटो फेर्नुभयो। संसदीय व्यवस्थामा कहाँ सबै राजनीतिक दलहरू सरकारमा बस्छन्, कहाँ सबै राजनीतिक दलहरू एकै ठाउँ बसेर काम गर्छन्? कोही सरकारमा बस्छन्, कोही प्रतिपक्षमा बस्छन्। सम्माननीय प्रधानमन्त्रीलाई रहर भयो कि सबै दल लिएर हिँडौँ। नीतिगत कुरामा कतिपय कुरामा लिएरै जानुपर्छ। मलाई लाग्छ भोलि हामी सानै दल भए पनि हाम्रो पनि भूमिका यो संसदमा पर्छ, हाम्रो पनि साथ सहयोग चाहिने दिन आउँछ। तर सबैलाई सरकारमा लिएर जाने, सबैलाई भागबन्डा दिएर जाने, सबैलाई पद बाँडेर जाने, त्यो कुरा त यो व्यवस्थाले परिकल्पना गरेको चिज होइन। त्यसकारण तपाईँले बाटो मोड्नुभयो। हामीलाई समेत जो सत्ताको महत्त्वपूर्ण साझेदार दल र सरकारमा महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गरिराखेको मानिसलाई समेत जानकारी नदिकन छुट्टै निर्णय गर्नुभयो। बाटो त तपाईँले फेर्नुभयो। हामी लाचार भएर सरकारमा बस्नु अनुचित ठान्यौँ। नैतिकता भन्ने चिज पनि यो दुनियाँमा छ भन्ने कुरा देखाउन जरुरी थियो। हामीले तपाईँ समक्ष आएर पत्याग गरेर हिँड्यौँ। हामीले धोका दिएको होइन, धोका तपाईँले दिनुभयो। यो भोलि इतिहासमा छलफल हुने चिज हो, मूल्याङ्कन हुने चिज हो। म धेरै कुरा भन्न चाहन्न। प्रधानमन्त्रीले राप्रपा र एमाले सरकार छोडेको कारणले अलिक काम गर्न पाइएन, तर पनि यति गरियो भनेर प्रगतिको फेरिस्त प्रस्तुत गर्नुभयो, त्यसमा मेरो कुनै टिप्पणी छैन। तर सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँकै कार्यकालमा अरू काम पनि भयो नि। ऊर्जा मन्त्रालयले 4 वर्षदेखि रोकिएको पिपिए खुल्ला गर्यो नि। 1500 मेगावाट विद्युत खरिद सम्झौता भयो। 3 खरबभन्दा बेसी लगानीको बाटो खुल्यो। नेपाल विद्युत प्राधिकरणलाई सेयर निष्कासन गर्ने, बुढी गण्डकी, दुधकोशी, तमोर जस्ता जलाशययुक्त आयोजनाहरूलाई कसरी अगाडि बढाउने भन्ने अवधारणाहरू तयार भयो। सिम्बुवा, घुन्सा जस्ता जलविद्युत आयोजनामा विदेशमा रहेका हाम्रा कामदार युवाहरूलाई 29% लगानी गर्न दिने भन्ने अवधारणा तयार भयो। यो पनि तपाईँको कार्यकालमा भएको छ। अघि हाइड्रोजन गाडीको कुरा गरेको थिएँ, अस्ति प्रधानमन्त्रीले म हाइड्रोजन गाडी चढ्छु भनेर भन्नुभयो। हामीले दिएको गाडी त ओर्लिहाल्नुभयो, अब त्यो चढ्नु होला, मेरो शुभकामना छ। तर त्यसका लागि नेपालमा हाइड्रोजन नीति पनि तपाईँले नेतृत्व गर्नुभएको सरकारको ऊर्जा मन्त्रालयले प्रारम्भिक मस्यौदा पनि तयार गरिसकेको छ, जसले अहिले जुन रासायनिक मलमा दिँदै आएको अनुदान जसमा कटौती गर्ने, हचुवाको भरमा कटौती गर्ने, दबाब आएपछि फिर्ता लिने, जे होस् फिर्ता लिनुभयो, म धन्यवादै दिन चाहन्छु। तर त्यो हाइड्रोजन नीति जो बनेको छ मन्त्रालयसँग माग्नुहोस्, त्यसले देशभित्रै मल कारखानाको बाटो पनि खोलेको छ। अब अनुदान दिएर मात्रै पुग्दैन, देशभित्रै मल कारखाना स्थापनातर्फ हामी अगाडि नबढेसम्म यो समस्याको समाधान हुँदैन। त्यसकारण सम्माननीय सभामुख महोदय मार्फत म प्रधानमन्त्रीलाई अनुरोध गर्न चाहन्छु, हामीले यहाँ भने जस्तो देशको अर्थतन्त्रको अवस्था सजिलो छैन। यदि कुनै दिन तोकेर 2 घन्टा देशका आम नागरिक जोसुकैले पनि प्रधानमन्त्रीलाई फोन गर्न सक्ने र आफ्नो समस्या सुनाउन पाउने भन्ने कार्यक्रम राख्ने हो भने आज देशको खास तस्बिर थाहा हुन्छ। आज ब्याङ्क तथा वित्तीय,
मान्य सदस्य आफ्नो अभिव्यक्ति छोट्याउनुहोस्।
म सम्माननीय सभामुख महोदय म छोट्याउँछु, अर्को दिनको 2 मिनट पेस्की लिइराख्नु पर्यो। हामी छिमेकी पनि हौँ, त्यति चाहिँ। अघि मलाई त्यो 7 मिनट दिँदैखेरि चित्त बुझेको थिएन। अस्ति एकजना मात्रै हुँदाखेरि 5 मिनट 8 मिनट पाउँथेँ, यस्तो कार्यक्रममा यस्तो दिनमा 14 जना भएर आउँदाखेरि पनि 7 मिनट यो के विधिले निर्धारण भयो? 1-2 मिनट थप्छु, धेरै लिन्न। कि आज ब्याङ्क तथा वित्तीय संस्थाको अनियन्त्रित ब्याज दरको कारण देश गम्भीर सङ्कटमा छ, उद्योग व्यवसायहरू गम्भीर सङ्कटमा छन्, उद्योगी व्यवसायीहरू पलायन हुने अवस्थामा छन्। त्यो ब्याज दर घटाउनेतर्फ सरकार अगाडि बढोस्, घटाउन सकिन्छ, त्यो कुनै ठुलो चिन्ताको विषय होइन।
आज राष्ट्र ब्याङ्कले आधार दर 2 वर्ष अगाडि 7.75 थियो, आज 10.75 किन बनायो? त्यसमाथि पनि अहिले संस्थागत रूपमा जुन पैसाहरू जम्मा भएको छ, खास गरी अहिले ब्याङ्कमा जुन 55 खरब बचत छ सर्वसाधारण र संस्थाहरूको भनेर भनिन्छ, त्यसमा 30 खरब चाहिँ सरकारको पूर्ण नियन्त्रण भएको र सरकारको केही आंशिक लगानी भएको संस्थानहरूको छ, जस्तै विद्युत प्राधिकरण, दूरसञ्चार संस्थान, कर्मचारी सञ्चय कोष, यस्तोको मात्रै 30 खरब छ र उनीहरूले लगानी गर्नुपर्ने, लोक कल्याणकारी काम गर्नुपर्ने, रोजगारी सिर्जना हुने उद्योग धन्दाहरूमा लगानी गर्नुपर्ने पैसा ब्याजमा राखेर 9% ब्याजमा राखेर कमाउने काम गरिराखेका छन्। त्यसलाई मात्रै त्यो 2 वर्ष अगाडि 2-3% थियो, त्यही ठाउँमा लगिदियो भने अहिले पनि आजको भोलि ब्याज घटाउन सकिन्छ, राहत दिन सकिन्छ। त्यसकारण यसतर्फ सरकारको ध्यान जाओस् भन्ने आग्रह गर्न चाहन्छु। अहिलेलाई हाम्रो सहयोगको जरुरत छैन सम्माननीय प्रधानमन्त्रीलाई, नभए पनि हुन्छ। त्यसमाथि पनि हिजो अस्ति नै फरक मत राखेर हामी तपाईँसँग रहेनौँ है भनेर हिँडेको आजको आजै विश्वासको मत दिन सकिएन। धन्यवाद।
मैले अत्यन्त गौरव महसुस गरिरहेको छु। म र मेरो दल राष्ट्रिय स्वतन्त्र पार्टीको यस सदनमा भएको उपस्थिति हाम्रो मुलुकको इतिहासमा आम जनताले व्यवस्थाभित्रै रहेर लोकतान्त्रिक राज्य व्यवस्थाकै सुन्दरता उपयोग गरी आफ्नो अवस्था परिवर्तन गर्न सुरु गरेको एउटा नवीन प्रयोगको दृष्टान्त हो। म दोहोऱ्याउन चाहन्छु, हामीले पाएको मत निराशा र वितृष्णाको मत होइन, आशाको मत हो। अबको परिवर्तन नयाँ शक्ति र नयाँ सोचबाट मात्र सम्भव छ भन्ने विश्वासको मत हो। यसरी जनताले आफ्नो अभिमत व्यक्त गर्न सक्ने अवस्था ल्याउन इतिहासका विभिन्न कालखण्डमा योगदान पुर्याउनु हुने सम्पूर्ण ज्ञात अज्ञात शहीद परिवार र अन्य व्यक्तित्वहरूप्रति म उच्च सम्मान प्रकट गर्दछु। मुलुकमा पटक पटक व्यवस्था परिवर्तन भए यद्यपि आम जनताको अवस्था परिवर्तन भएन। अब हामीले केही गर्नुपर्छ भनेर वर्षौँदेखि आफ्नो क्षेत्रमा काम गरेका, मुलुक र समाजका लागि केही गरौँ भन्ने हुटहुटी भएका र विभिन्न क्षेत्रमा विज्ञता हासिल गरेका व्यक्तित्वहरूलाई एकीकृत गरी 7 महिना पहिले गठन भएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले आशा र विश्वासका साथ मत दिएका हुन्। म यहाँ उभिँदै गर्दा जनताको त्यो अभिमतको उच्च सम्मान गर्दै यो जनविश्वासलाई कदापि टुट्न नदिने प्रण गर्दछु। साथै घन्टी चुनाव चिन्हमा मतदान गर्नुहुने सम्पूर्ण मतदाताप्रति कृतज्ञ हुँदै म फेरि एकपटक यही रोस्टमबाट आभार व्यक्त गर्न चाहन्छु। हामी सदनमा रहेर होस् या सरकारमा रहेर जनताकै काममा अनवरत रूपमा लागिसकेका छौँ र लागिरहनेछौँ। हामी कर्मयोगी हौँ। हामीलाई चाहिएको काम गर्ने अवसर मात्र हो जुन जनताले हामीलाई दिइसकेका छन्। माननीय सदस्यहरू, म आजको मेरो सम्बोधनमा सदनको गरिमा र जनअपेक्षाका विषयमा यस सदनका माननीय सदस्यज्यूहरूको ध्यानाकर्षण गराउन चाहन्छु। हामीले यस सदनमा गर्ने विचार विमर्श र बहस सामान्य होइनन्। यही बहसले नै मुलुकलाई दिशानिर्देश गर्ने हो भन्ने यथार्थप्रति हामी सधैँ सचेत रहनुपर्छ। जनताका अपेक्षाले भरिएका नजर हामीतिर तेर्सिरहेका हुन्छन्। हामीले यो गरिमामय संसदमा के के गर्दैछौँ भनी जनताले निहालिरहेका छन्। यस पक्षमा इतिहासको लामो कालखण्डमा यहाँ रहनुभएका सदस्यहरूले यथोचित ध्यान पुर्याउनु भएको पाइँदैन भनेर जनताको ठूलो गुनासो छ। यसलाई चिर्न यस सदनका सबै क्रियाकलापहरूमा हामी सबै सचेतताका साथ सरिक हुनु अनिवार्य रहेको छ। सम्माननीय सभामुख महोदय, बितेका 14वटा बैठकलाई फर्केर हेर्दा हामीले गर्ने बहस, माननीय सदस्यहरूले सरकार र सरकारका विभिन्न निकायलाई गर्ने एक एक प्रश्नको अर्थ रहने परिपाटी निर्माण हुनुपर्छ। हामीले यस गरिमामय सदनलाई केवल भाषण गर्ने थलो नभएर सार्थक बहस गर्ने र सो बहस नीति निर्माणमा परिणत हुने र यहाँ गरिएका एक एक प्रश्नको सरकारले जिम्मेवारीका साथ उत्तर दिने अभ्यासलाई स्थापित गर्नुपर्छ। सरकारलाई आम जनताप्रति उत्तरदायी बनाउनुपर्छ। सदनका बहस र क्रियाकलापहरू जनताले आशा र भरोसाका साथ हेर्न लायक बनाउनुपर्छ। रोस्टममा नेताले भाषण गर्ने, फ्लोरमा खाली कुर्सीहरू, निदाएका अनुहारहरू, फोन चलाइरहेका वा एक आपसमा गफ हाँकिरहेका सदस्यहरू देखिने यस संसदको दृश्य परिवर्तन हुनुपर्छ। हामीले सदन यस्तो बनाउनुपर्छ कि आम जनसमुदायले समय निकालेरै हेर्न चाहुन्। आज के के विषयमा छलफल हुने रहेछ भनेर प्रतीक्षा गर्दै टेलिभिजन सेट अगाडि बसुन्। विदेशमा रहनुभएकाहरूलाई कुन बेला संसद लाइभ हुने हो त्यो प्रतीक्षा रहोस्, उत्सुकता होस्। हामीले त्यो माहौल सिर्जना गर्नुपर्छ भनी सबै माननीय सदस्यहरूको ध्यान आकर्षण गराउन चाहन्छु। सदनमा जनताले आफ्नो र आउँदै गरेको पुस्ताको लागि विचार गरेर नीति नियम कानुन बनाउने तथा विकासका मुद्दाबारे बहस हुनेछ भन्ने आभास गर्दै सदन चलेको दिनलाई एक उत्सवकै दिन सरी जसरी चासोको साथ हेर्ने र सुन्ने वातावरण बनाउन सक्नुपर्छ। साथै देश विदेशमा रहेका नेपालीहरूको सदनका क्रियाकलापहरूमा र कानुन निर्माणमा प्रविधिको प्रयोग गरेर आफ्ना सुझावहरू दिन मिल्ने प्रणाली निर्माण गरी डिजिटल डेमोक्रेसीतर्फको हाम्रो भविष्यको यात्रा तय गर्नुपर्छ। सङ्घीय संसदको सचिवालयले समेत केवल वेबसाइटमा एउटा सूचना प्रकाशित गर्ने मात्र नभई जनतालाई सदनमा हुने छलफलका बारेमा सुसूचित गर्ने र आम जनसमुदायलाई संसदको काममा जोड्नेतर्फ के के गर्न सकिन्छ भन्ने कुरामा ध्यान दिनुपर्छ। सम्माननीय सभामुख महोदय, अब म हाम्रो पार्टी सभापति रबि लामिछानेको बारे केही भन्न चाहन्छु। विदेशमा अहिले रहेका 40 लाखभन्दा धेरै नेपालीहरू जस्तै अवसरको खोजीमा बाहिर गएका, त्यहाँ गएर आफ्नो राम्रो व्यवस्था हुँदाहुँदै पनि मुलुकमै केही गर्नुपर्छ भनेर फर्केका एक नेपाली युवा हुन्। उनले पत्रकारिता पनि भुइँ मान्छेलाई जोड्ने, विकृति र विसङ्गतिलाई तोड्ने पत्रकारिता नै गरेका हुन्। आज राजनीतिमा पनि उनी एउटा आशाकै रूपमा उदाएका छन्। तर यो युवा पुस्ताको मुलुक बाहिर रहेर पसिना बगाएका नेपालीहरूको मुलुकभित्रै सम्भावना खोज्ने प्रयासलाई भएभरको शक्ति लगाएर लखेट्न खोजियो। विश्वास छ सार्वभौम जनताको सर्वाधिक मतान्तरबाट विजयी पार्टी सभापतिलाई पुनः अघिल्लो पटकभन्दा अत्याधिक मतान्तरले विजयी गराएर फेरि पठाउने नै छ। यसमा हामी पूर्ण विश्वस्त छौँ। यो सार्वभौम संसदमा उभिएर सोध्न चाहन्छु कि मुलुकलाई सके जति चाँडो छोड्न चाहनेहरूको लाइन लाग्ने कसले बनायो? सायद यहाँ उपस्थित हामीमध्ये केही त यसका दोषी पक्कै हौँ। मेरा सभापतिले जस्तै सिधा कुरा गर्ने हो भने यो देशका राष्ट्रपतिका सन्तानदेखि गरिब बस्तीका किसानका सन्तानसम्म जसोतसो विदेश पुगेकै छ, सकेसम्म नफर्कने गरी। यस्तो परिस्थितिका बीच केही रविहरू स्वदेश फर्कन्छन्। छातीमा हात राखेर सम्झनुहोला, तपाईँका आफ्नै र आफन्तका सन्तानहरू कुन देशमा आफ्नो भविष्य खोजिरहेका छन्, स्वदेश फर्कने चाहनाहरू साँचेर। सम्माननीय सभामुख महोदय, अब म यसै अवसरमा नवनिर्वाचित राष्ट्र प्रमुख राष्ट्रपति सम्माननीय श्री रामचन्द्र पौडेल तथा उपराष्ट्रपति श्री रामसहाय प्रसाद यादवलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। उहाँहरू संविधानले परिकल्पना गरे बमोजिम नेपाली जनताका सच्चा अभिभावक बन्न सफल हुने विश्वास गर्दछु। सम्माननीय सभामुख महोदय, विश्वासको मततर्फ लागौँ। हामीले सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाललाई प्रधानमन्त्रीका रूपमा समर्थन गरी सरकारमा सहभागी हुँदादेखि सरकारबाट बाहिरिएर अहिले उक्त समर्थनलाई निरन्तरता प्रदान गर्दासम्म कसैसँग गठबन्धन गरेका छैनौँ। हामी यसअघि सरकारबाट मन्त्रीहरू फिर्ता बोलाउने पहिलो दल हौँ। हाम्रै विशेष पहलमा सरकारको न्यूनतम साझा कार्यक्रम तयार गर्यो। विशेष पहलमा सरकारले न्यूनतम साझा कार्यक्रम तयार गर्यो, जसमा हाम्रा बाचापत्रका कैयौँ बुँदाहरू समावेश छन्। ती बुँदाहरू हाम्रा होइनन्, आम नागरिकका हुन्। आम नागरिकका ती मुद्दाहरू सम्बोधनमा सरकारले निरन्तरता दिने विश्वास नै हामीले प्रधानमन्त्रीलाई विश्वासको मत दिनुको प्रमुख आधार हो। हामी गुण र दोषका आधारमा सरकारको समर्थन र विरोध गर्नेछौँ। सरकारलाई हामीले दिएको समर्थन भनेको सरकारले जे गरे पनि ठिक हो भन्ने कबुलियतनामा होइन। नागरिकका मुद्दामा इमान्दारिता गुमाएको दिन हामी प्रतिपक्षमा उभिनेछौँ। साथै हाम्रो दललाई आपत पर्दा, हामी माथि सङ्कट आइपर्दा यसै रोस्टमबाट हाम्रो पक्षमा उभिनुभएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति पार्टीको तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु र विषम परिस्थितिमा हौसला दिनुहुने सबै दलका नेतागणहरूप्रति राष्ट्रिय स्वतन्त्र पार्टी हार्दिक आभार प्रकट गर्न चाहन्छ। सम्माननीय सभामुख महोदय, यो मुलुक र जनताको अवस्था परिवर्तन गर्ने दृढ इच्छा शक्ति बोकेर हामी राजनीतिमा प्रवेश गरेका हौँ। हामीलाई असफल हुने छुट छैन, अत्यन्त ढिलो भइसकेको छ। हामीलाई थप समय लिने सुविधा पनि छैन। हामी सफल भएनौँ भने अहिलेको युवा पुस्ता निराश हुनेछ। हामी त्यो हुन नदिन र मुलुकमा परिवर्तन हुँदैछ भन्ने विश्वास दिलाउन हर पल प्रयत्न छौँ र रहनेछौँ। हामीले देख्दै आएको एक दलले अर्को दललाई गर्ने छेडखानी, गाली गलौज र कटाक्ष हेर्न चाहँदैनौँ। जनताका मुद्दा र विधेयकहरूमा केन्द्रित रहेर काम गर्न चाहन्छौँ, काम गर्न चाहन्छौँ, मात्र काम गर्न चाहन्छौँ। धन्यवाद।
मान्य सदस्य श्री राजेन्द्र प्रसाद लिङ्देन, समय 7 मिनट।
यो सदनमा शपथ लिएको आज 65 दिन पुगेछ। यो 65 दिनका अनेक अनुभूतिमध्ये आज राष्ट्रपति चुनाव नजिकिँदै गर्दा र राजनीति वृत्तमा समाचारमा आइरहेका समाचार र एउटा आलङ्कारिक पदका लागि, राष्ट्र प्रमुखको पदका लागि पनि भइरहेका घटनाक्रमले एउटा अनुभूति आएको छ। विगतको 33 वर्षमा फेरि अरू 5 वर्ष थपेर 38 वर्ष पुर्याउने र यो अस्थिर विगतको 33 वर्षको अस्थिरतालाई निरन्तरता दिने खेलहरू खेलेको जस्तो अनुभूति भएको छ। सम्माननीय सभामुख महोदय, म मेरो क्षेत्र चितवनका केही सवालहरू उठाउन चाहन्छु। चितवन भन्ने बित्तिकै जम्मा सदरमुकाम वरिपरिको केही सीमित भूगोललाई बुझिन्छ। चितवन भनेको पूर्व चितवन पनि छ। पूर्व चितवनमा 4वटा नगरपालिका छ, कालिका नगरपालिका, रत्ननगर नगरपालिका, खैरेनी नगरपालिका र राप्ती नगरपालिका। विकास बजेट वितरणका सन्दर्भमा चितवन भनेको तत्सीमित भूगोललाई मात्रै बजेट वितरणका सन्दर्भमा, योजनाहरूको सन्दर्भमा यो विभेद चलेको छ। चितवन भनेको चैनपुर पनि हो, चितवन भनेको मादापुर पनि हो, चितवन भनेको लोथर पनि हो, लदरी पनि हो, चितवन भनेको कुमरोज पनि हो, कठार पनि हो। आजसम्म बिजुली नपुगेको कान्दा, कान्दा पनि चितवन हो। चितवन भनेको विश्वको वैभव राष्ट्रिय निकुञ्ज भएको सौराहा पनि हो। चितवन भनेको पिप्ले हो, पिठुवा हो। चितवन भनेको यी 4 नगरपालिकाका धेरै भूगोलहरू पनि हो। चितवन भनेको तत् भूगोल मात्रै होइन। योजनाहरू प्रस्तुत हुँदैछ, योजनाहरू बनाउने चरणमा छौँ, बजेट निर्माण अगाडि योजनाहरू प्रस्तुत हुँदैछ। आगामी दिन बजेटहरू बन्दै गर्दा, योजनाहरू तर्जुमा गर्दै गर्दा मैले अहिलेको तत् नामका भूगोलहरूलाई सरकारले सम्झन्छ। यो सदनमा उठेको तत् भूगोल पनि चितवन हो भनेर बुझ्दछ। र फेरि चितवनका समस्याहरूमा यो विभेदको अन्त्यका लागि आज अनौठो लाग्ला, म सदनमा एउटा जानकारी गराउन चाहन्छु। पर्यटनको लागि तेस्रो गन्तव्य भनिन्छ सौरालाई। आजसम्म सौरा पर्यटकीय क्षेत्र घोषणा भएको छैन। कारण के? कारण यही विभेद हो। यो विभेदको अन्त्य हुनुपर्छ। यो विभेदको अन्त्यको आवाज बोकेर म पूर्व चितवनवासीका आवाज बोकेर यो संसदमा प्रस्तुत भएको हो। एउटा संसदको भूमिका भनेको सरकारको काम कर्तव्य के चलिराखेको छ आफ्नो क्षेत्रका भूगोलका जनतालाई सुनाउने र जनताका आवाजहरू यहाँ उठान गर्ने हो। म पूर्व चितवनको आवाज बोल्दैछु। चितवन भनेको पूर्व चितवनको सिङ्गो 4वटा नगरपालिका भएको क्षेत्र पनि छ। हस्, धन्यवाद।
बझाङ जिल्लामा एउटै परिवारका 7 जना व्यक्तिको मृत्यु भयो र त्यतिखेर बाढी पहिरोबाट पीडित क्षेत्रका लागि तत्कालीन सम्माननीय प्रधानमन्त्रीज्यूले पनि अध्ययन अवलोकन गर्नुभयो, गृहमन्त्रीज्यूले पनि अध्ययन अवलोकन गर्नुभयो र मुख्यमन्त्रीज्यू लगायतको टोलीले सबैले अध्ययन अवलोकन गर्नुभयो र बाढी पहिरो क्षेत्र सङ्कटग्रस्त क्षेत्र भनेर घोषणा पनि गरियो। तर अहिलेसम्म सभामुख महोदय, सम्बन्धित निकायले पीडितहरूको बारेमा अहिलेसम्म राहत पाउन सकेका छैनन्, उनीहरूको घरबासको व्यवस्था भएको छैन। त्यसैले सम्बन्धित निकायको म ध्यान आकर्षण गराउँछु, गत वर्षको बेमौसमी वर्षाका कारणले बाढी पहिरोबाट क्षति भएका ती पीडितहरूको लागि तत्काल व्यवस्था गरियोस् भनेर माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री मनिष झा। मान्य सदस्य श्री मनिष झा। मान्य सदस्य श्री मनिष झा। मान्य सदस्य श्री महेश कुमार बर्तौला।
सम्माननीय सभामुख महोदय, म सम्माननीय सभामुख महोदय मार्फत म सरकारलाई मकवानपुरी जनताको तर्फबाट केही प्रश्नहरू गर्न चाहन्छु। यो सरकार कसको हो? यो सरकार कसको लागि काम गरिरहेको छ? नेपालका किसानहरूलाई एक बोरा मल समेत समयमा उपलब्ध गराउन नसक्ने यो सरकारले किसानको ढाड सेक्ने गरी, ढाड भाँचिने गरी मलमा मूल्य वृद्धि गरेको छ, मलमा दिँदै आएको अनुदानलाई कटौती गरेको छ। कहिलेसम्म सरकार स्वयंबाट नेपालका किसानहरूले यस प्रकारको ज्यादतीपूर्ण अन्याय सहन पर्ने हो? म प्रश्न गर्न चाहन्छु। अव्यवस्थित बसोबासीहरू, दलित भूमिहीन सुकुम्बासीहरूले लामो समयदेखि जग्गा धनी पूर्जा पाउन सकिरहेका छैनन्। उनीहरूको हातमा जग्गा धनी पूर्जा पाउनका लागि उनीहरूले कहिलेसम्म कुर्न पर्ने हो? म सरकारलाई प्रश्न गर्न चाहन्छु। यो देशमा लाखौँ बेरोजगार युवाहरू छन्, तिनीहरूले यो देशमा रोजगारीको स्वरोजगारीको अपेक्षा गरिरहेका।
मान्य सदस्य श्री माधव सापकोटा।
सम्माननीय सभामुख महोदय, 2071 साल साउन 17 गते सिन्धुपाल्चोक जिल्लाको जुरेमा अकल्पनीय भीषण पहिरो गयो। सो पहिरोले 142 जना नागरिकहरूको ज्यान लियो। 18 घण्टा भोटेकोशी नदीलाई नै अवरुद्ध पारेको सो पहिरोले अरबौंको सम्पत्ति ध्वंस गर्यो। तत्कालीन समयमा पीडितहरूको नाममा जनस्तरबाट राहत रकम सङ्कलन भयो। उक्त रकमलाई व्यवस्थित गर्न एकद्वार प्रणाली मार्फत वितरण गर्ने गरी जिल्ला विपद व्यवस्थापन समितिको खातामा 2,44,64,657 रुपियाँ 85 पैसा सङ्कलन गरियो। त्यस लगत्तै 72 साल वैशाख 12 गते महाभूकम्प आयो। जुरे पीडितहरू समेत भूकम्प पीडित भएर राहत समेत पाए। तर दुःखको कुरा जनस्तरबाट जुरे पीडितको नाममा सङ्कलित सो रकम दोहोरो हुन्छ भनेर वितरण नगरी हालसम्म पनि जिल्ला विपद व्यवस्थापन समिति सिन्धुपाल्चोकको खातामा रोका गरिराखेको छ। तसर्थ म सम्माननीय सभामुख मार्फत नेपाल सरकारलाई उक्त रकम फुकुवा गरी जुरे पीडितहरूलाई नगदै वितरणको प्रबन्ध मिलाउन माग गर्दछु। लाल सलाम।
मान्य सदस्य श्री मङ्गल प्रसाद गुप्ता।
आदरणीय सभामुख महोदय, सबभन्दा पहिले म आज सम्माननीय सभामुख महोदय, आज म प्रथम पटक यो सभामा बोल्दैछु। त्यसकारण सबभन्दा पहिले म आफ्नो प्रिय आदरणीय मतदाता, सहयोगी र एमाले पार्टीलाई धन्यवाद दिन चाहन्छु, ज्ञापन दिन चाहन्छु। महोदय, यस देशमा 2016 सालदेखि सहकारी संस्थाको स्थापना भएको, 2048 सालमा त्यसको ऐन संशोधन भएको र आज दिनमा 34,000 जति सहकारी संस्था देशमा सञ्चालित छन्, जसमा लगभग 16-17 संस्थामा मध्यम खालका र निम्न आय स्रोतका व्यक्तिहरूको 16 अरब रुपैयाँ लगभग डुबिसकेको छ र लगभग अहिले तुरन्तै नियमन र राष्ट्र ब्याङ्कले आफ्नो हातमा लिएन भने अहिले पनि अर्बौँ रुपैयाँ गरिब जनताहरूको डुब्ने छ। त्यस कारणले मेरो।
माननीय सदस्य श्री योगेश कुमार भट्टराई।
सभामुख महोदय, आज ताप्लेजुङ जिल्लाको एकमात्र क्याम्पस पाथिभरा क्याम्पसमा अनेरास्ववियुका विद्यार्थीहरूमाथि साङ्घातिक हमला भएको छ। आज हुने भनेको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनका लागि बनाइएको निर्वाचन आयोगलाई एकलौटी ढङ्गले विघटन गरेर नयाँ निर्वाचन आयोग बनाइकन सहमति बिना निर्वाचनमा एकपक्षीय ढङ्गले धाँधली भएको छ। अनेरास्ववियुका विद्यार्थीहरूलाई मतदानबाट वञ्चित गरिएको छ। क्याम्पसको गेटमा कुटपिट भएको छ। अनेरास्ववियुका विद्यार्थीहरूमाथि घाइते भएका छन् र फर्जी परिचय पत्र बनाएर गलत मानिसहरूलाई समेत मतदानमा भाग लिन लगाइएको छ र क्याम्पस र बजार क्षेत्र तनावग्रस्त छ। यस्तो अवस्थामा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन, जो नेपाली विद्यार्थीहरूले लामो त्याग तपस्या र बलिदानबाट प्राप्त भएको एउटा विद्यार्थीको अधिकार प्रयोग गर्ने ठाउँ हो, त्यो निष्पक्ष, धाँधली रहित र स्वतन्त्र ढङ्गले हुनुपर्नेमा सत्ताको आडमा सत्ता।
माननीय सदस्य श्री रघुजी पन्त।
सभामुख महोदय, म नेपालको राष्ट्रिय क्रिकेट टोलीलाई बधाई भन्न चाहन्छु। सरकारले विजेता टोलीलाई 1-2 लाख रुपियाँको पुरस्कार घोषणा गरेर मात्र काम चल्दैन। त्यो चितवनको धुर्मु सुन्तलीले बनाएको स्टेडियम त्यत्तिकै थन्केर बसेको छ व्यवहारिसै भएर, त्यसलाई सरकारले तुरुन्त लिनु पर्यो र त्यसको तिर्नुपर्ने पैसाहरू तिरेर त्यो निर्माण सुरु गर्नु पर्यो। त्रिभुवन विश्वविद्यालयसँग समझदारी गरेर किर्तिपुरको स्टेडियमलाई विस्तार गर्नु पर्यो र मूलपानीको स्टेडियम बनाउनु पर्यो। खेलाडीहरूसँग अपेक्षा गर्ने, खेलाडीहरूले यसो जितेको बेला 1-2 लाख पुरस्कार घोषणा गर्ने, अघि पछि कानमा तेल हालेर बस्ने र खेलाडीलाई चाहिने, खेलाडी जन्माउने मुख्य कुरा भनेको स्टेडियमहरू, आधारभूत संरचनाहरू। महिला टोलीले सार्कबाट जितेर आयो, उनीहरूले माग गरेका थियो महिला टोलीले हाम्रो लागि एउटा, महिलाहरूको लागि एउटा भलिबल स्टेडियम बनाइदियो भनेर, त्यसमा सरकारको तातो लागेको छैन। त्यसैले क्रिकेटमा हाम्रो सम्भावना छ, महिला भलिबलमा हाम्रो सम्भावना छ, सार्कमा फुटबलमा हाम्रो सम्भावना छ। यस्ता सम्भावना भएका यस्ता खेलहरू।
माननीय सदस्य श्री रणकुमारी बलमपाकी मगर।
सम्माननीय सभामुख महोदय, सिन्धुली जिल्लाको कमला नदीले त्यहाँको हजारौँ बिघा जमिन कटान गरी सयौँ घरहरू मा क्षति पुगेको छ। तटबन्धनको व्यवस्था गर्न बजेट छुट्याइयोस् भनी सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरी नेकपा एमालेको सरकार हुँदा जनता आवास कार्यक्रम गरिब तथा विपन्न परिवारलाई यो घर बनाएर सयौँ घरहरू बनाएको थियो, त्यसलाई निरन्तरता दियोस् भनी सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य श्री रणेन्द्र बराली।
सम्मान्य सभामुख महोदय, गत फाल्गुन 22 गते सिराहाको भगवानपुर गाउँपालिकाका अध्यक्ष उग्रनारायण यादवले आफ्नो माताको श्रद्धाञ्जली कार्यक्रमको प्रसादी खाने अथवा शुद्ध भोज कार्यक्रममा जाति र धर्मको आधारमा छुवाछुतजन्य व्यवहार हुने गरी मुस्लिम धार्मिक समुदायका उता, दलित अलि उता, बरवान छेत्री यता भन्ने जस्तो निशाना लगाएको सूचना पार्टी समेत टाँस गरेर विभेद गरेको हुनाले नेकपा एमालेको तर्फबाट गाउँपालिकाको अध्यक्षमा विजय हुनुभएका निज उग्रनारायण यादवलाई नेपालको संविधान धारा 24(5) अनुसार गम्भीर सामाजिक अपराधका रूपमा कानुन बमोजिम कारवाही गर्न सम्मानित सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउँदछु। साथै नेकपा एमाले पार्टीलाई समेत निज यादवलाई पार्टी सदस्यताबाट निष्कासन गरी।
मान्य सदस्य श्री रमा कोइराला पौड्याल।
सम्माननीय सभामुख महोदय, नेपालको संविधान 2072 को धारा 34 ले योगदानमा आधारित सामाजिक सुरक्षाको हकलाई श्रमिकको मौलिक हकको रूपमा उल्लेख गरेको छ। उल्लेखित विषयलाई कानुन बनाई लागू गर्न योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 पारित भइसकेको छ। तर हालसम्म न्यून सङ्ख्यामा मात्र प्रतिष्ठानहरू यो कोषमा सूचीकृत भएका छन्। हालसम्म दर्ता भएका प्रतिष्ठानहरूको सङ्ख्या 3,46,000 पुगिसकेको छ। तर यो कोषमा सूचीकृत हुने प्रतिष्ठानहरूको सङ्ख्या 17,734 मात्र छ। त्यसैले सम्माननीय सभामुख महोदय, सरकार म मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, सबै प्रतिष्ठानहरू सूचीकृत गरी मौलिक हकको कार्यान्वयन गर्न हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री राजकिशोर यादव।
सम्मान्य सभामुख महोदय, सम्मान्य सभामुख मार्फत मेरो यो सरकारसँग सोध्नी छ कि लाखौँ युवाहरू नागरिकता नपाएर आफ्नो सामान्य जीवनचर्या पनि गर्न सकिरहेको छैन। त्यो नागरिकता विधेयक कुन अवस्थामा, कहाँ र कसरी अड्किएको छ र यो कहिले आउँछ, यो नागरिकताको समस्या समाधान कहिले हुन्छ भन्ने प्रश्न छ। अर्को, हामी कृषि प्रधान देश भन्छौँ र किसानहरूको जुन हालत छ, सरकारले मलमा दिँदै आएको, एक त मल पाइँदैन, दिँदै आएको अनुदान कटौती भएको छ र मलको भाउ बढाएको छ। त्यसैले यो सरकारले किसानप्रति कस्तो नीति अख्तियार गर्न खोजेको हो भन्ने कुरा जान्न चाहेको छु। सिराहा जिल्लाको धनगढी।
मान्य सदस्य श्री राजेन्द्र कुमार केसी।
सम्माननीय सभामुख महोदय, मुलुकको आर्थिक अवस्था अत्यन्त नाजुक अवस्थामा रहेको छ। विगत 7 वर्ष अगाडि हाम्रो पुस्ताले महाभूकम्प बिहोर्नु पर्यो। त्यसबाट बिस्तारै फर्किन लागेको अर्थव्यवस्था फेरि कोभिड नामक पेन्डामिकले फेरि थला पर्यो। फेरि बिस्तारै उँभो लाग्न लागेको अर्थव्यवस्था फेरि डेङ्गु नामक प्राण घातक रोगले फेरि थला पर्यो। त्यसका सर्वत्र यसको नकारात्मक असर परेको छ। त्यसकारण म सरकारलाई सुझाव दिन चाहन्छु, यो आर्थिक अवस्थालाई लयमा फर्काउनको लागि विशेष काम गर्न सकोस् भन्ने मेरो शुभकामना पनि दिन चाहन्छु। सभामुख महोदय, हालै एउटा नयाँ घटना, कृषकहरूले चाहिँ तरकारी चाहिँ बजारमा फालेर आफ्नो विरोध जनाएका छन्। एकातिर तरकारीको मूल्य काठमाडौँमा अकासिएको छ, अर्कोतर्फ चाहिँ तरकारीको मूल्य पाएन, 10 रुपियाँ 5 रुपियाँ पनि प्रति किलो पाएन भनेर कृषकहरू आतङ्कित छन्। सरकारले यसतर्फ ध्यान दियोस् र चाहिँ कृषकहरूलाई जसरी भए पनि राहत दिएर विशेष गरेर तरकारी जन्य उत्पादन आय।
मान्य सदस्य श्री राजेन्द्र प्रसाद लिङ्गदेन।
मान्य सदस्य श्री राजेन्द्र प्रसाद लिङ्गदेन। मान्य सदस्य श्री राजेन्द्र प्रसाद लिङ्गदेन। मान्य सदस्य श्री रामकुमार राई।
सम्माननीय सभामुख महोदय, सभामुख मार्फत सरकारको म ध्यान आकर्षण गर्न चाहन्छु। खोटाङ जिल्लामा अब चक्काजाम हुन लागेको छ। 15 वर्ष अगाडिदेखि थालिएको सडक पहाडी लोकमार्ग अहिले पनि काम सुचारू भइरहेको छैन। त्यो सँगै गाईघाट फोक्सिङटार मोरे सडक पनि त्यसरी नै अवरुद्ध भइरहेको छ र त्यो सँगै अर्को 9 वर्ष भयो सुरुवात भएको यो सुनकोशी नदीमा धाप्लाङ घाटमा सडक पुल सुरु भएको अहिले पनि काम भइरहेको छैन। र त्यो सँगै हाम्रो हलेसी क्षेत्रमा असाध्यै गाडीको चाहिँ अब चाप छ, त्यहाँ चाहिँ अब अहिले हिँड्ने अवस्था, गाडी कुद्ने अवस्था भइरहेको छैन।
मान्य सदस्य श्री रामहरि खतिवडा।
सभामुख महोदय, सर्वप्रथम क्रिकेट खेलाडीहरूलाई हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। नेपालको शान र मानका लागि राम्रो क्रिकेट खेल मैदानको व्यवस्था गर्न सरकारसँग अनुरोध गर्न चाहन्छु। भर्खरै सरकारले मलको मूल्य वृद्धि गरेको र अनुदान घटाएको कुरा आएको छ। मल समयमा पाउने र अनुदान बढाउने कुरा गरोस् र मूल्य घटाओस् भनेर अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुखले पत्रकार बिक्रीमा छन् भन्ने अभिव्यक्ति दिएर चर्चामा हुनुहुन्छ। व्यवस्थापिकाको प्रमुखले नै यस्तो अभिव्यक्ति दिँदा प्रेस स्वतन्त्रमाथि परेको आघातको बारेमा सोचिएको छ कि छैन, त्यतातिर पनि ध्यान दिओस्। ओखलढुङ्गा सोलु खोटाङ जाने सोखु पुलमा पुल नबनेर, खोलामा पुल नबनेर गाडी जाम गर्ने अवस्था छ, तुरन्त व्यवस्थापन होस्। कटारी ओखलढुङ्गा बाटो 46 किलोमिटरका लागि 6 घन्टा समय लाग्ने भएको छ, तुरन्त त्यसको पनि स्तर उन्नतिका लागि बजेट छुट्याएर बाटोको व्यवस्था होस् भन्ने अनुरोध गर्न चाहन्छु सभामुख महोदय। धन्यवाद।
मान्य सदस्य श्री रामकृष्ण यादव।
सामान्य सभामुख महोदय, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधानको अनुसार मुलुक र मुलुकवासीले जुन प्रतीक्षा गरिरहनु भएको थियो त्यो अनुसार राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन सम्पन्न भएको छ। सम्मान्य राष्ट्रपतिज्यूलाई र सम्मान्य उपराष्ट्रपतिज्यूलाई म आफ्नो तर्फबाट उहाँहरूलाई हार्दिक बधाई र उहाँहरूको कार्यकालको सफलताको कामना पनि गर्न चाहन्छु। नेपालमा एउटा मात्रै रेल सञ्चालनमा छ, बिजलपुरा जनकपुर र जयनगरसम्मको। त्यसमा बोगीको अभाव छ, नपुग्छ। त्यस कारणले गर्दा म सामान्य सभामुखको माध्यमबाट बोगीको अविलम्ब सरकारले व्यवस्था गरोस् भन्ने आग्रह गर्न चाहन्छु। त्यसै गरी मल र दुधको मूल्य पनि वृद्धि भएको छ। मल र दुधको मूल्य जुन वृद्धि भएको छ त्यसमा पनि घटाइयोस् भन्ने पनि सरकारसँग म तपाईँको आग्रह गर्न चाहन्छु। र त्यसै गरी एउटा भरडियादेखि धनुषा धामसम्म बाटो छ, त्यसमा जोम्नी नदी छ अरुई गाउँपालिका वार्ड नम्बर 1मा। त्यो जोम्नी।
मान्य सदस्य श्री रूपा सोसी चौधरी।
सम्माननीय सभामुख महोदय, कर्णाली नदीबाट उत्पन्न जोखिम टिकापुर क्षेत्रमा बढ्दै गइराखेको छ। हरेक वर्ष धनजनको क्षति हुने गर्दछ। त्यति मात्र नभई कर्णाली नदी टिकापुर बस्तीमा नै छिर्न सक्ने प्रबल सम्भावना भएकोले वैज्ञानिक र वस्तुवादी ढङ्गले सरकारले त्यसलाई नियन्त्रण गर्नको लागि ध्यान जाओस् सरकारको भन्दै सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री रोशन कार्की।
सभामुख महोदय, हामी जनतालाई सर्वोपरि मान्दछौँ। हामी जनताको नाममा शपथ लिन्छौँ। कहीँ हामीहरू द्वैत चरित्र त देखाइराखेका छैनौँ। आज जनता कुन स्थितिमा छन्? आज नेपाली जनताहरू लाखौँको सङ्ख्यामा सुकुम्बासी हुने अवस्थामा छ। चर्को लघुवित्तको ब्याज, सहकारीको ब्याजको कारणले गर्दाखेरि आज जनताहरू मारमा परिरहेका छन्। एउटै व्यक्तिले ऋण तिर्नको लागि दुई तिन ठाउँबाट ऋणहरू लिइराखेको छ। अर्कोतर्फ पुँजी बजार ध्वस्त छ, सेयरको भाउ गिर्दो छ, ब्याज दर बढ्दो छ। त्यसकारण समयमा हामीहरूले नियन्त्रण गर्नु सकेनौँ भने हामीहरू ठुलो सङ्कटमा पर्ने स्थितिमा छ सभामुख महोदय। त्यसकारण म सभामुख महोदयको मार्फतबाट सम्बन्धित निकायलाई को ध्यान आकर्षण गर्न चाहन्छु। यसतर्फ सरकारको ध्यान तत्कालै जाओस्, नभएदेखि हामीहरूले यो सरकारलाई निकम्मा भन्नु नपरोस्।
मान्य सदस्य श्री लालप्रसाद सावा लिम्बू।
सम्मान्य सभामुख महोदय, पूर्वाधार विकास निर्माणमा टेन्डर आह्वानपछि नियमअनुसार प्राप्त गर्नेले ठेक्का सम्झौता गर्छ, त्यसमा परियोजना सम्पन्न गर्ने म्याद पनि हुन्छ। तर निर्वाचित जनप्रतिनिधिहरूलाई बदनाम गर्ने गरी, जनताको विकासको चाहनालाई तुसारापात गर्ने गरी केही कन्ट्र्याक्टरहरू र कन्ट्र्याक्ट दिने निकायको मिलेमतोमा योजनाहरू समयमा सम्पन्न नगर्ने, म्याद गुजार्ने प्रवृत्ति देखेको छ। सभामुख महोदय, झापा निर्वाचन क्षेत्र नम्बर 4 का केही योजनाहरू सुरुङ्गा स्वर्णमती लसुना जोड्ने सडक खण्डको बाँकी काम चप्रमारीदेखि स्वर्णमाती हुँदै लसुनासम्म, गोरादह बैगुन्दुरा तुलाचन सडक, पुलतर्फ माइदार चिलागढ जोड्ने आप्टारीमा भालुखोलाको पुल, बैगुन्दुरा महाभारत जोड्ने स्यालडाङ्गीमा बनिरहेको पुल, हुलाकी मार्गमा पर्ने कन्काई र बिरिङमा बनिरहेको पुल, त्यस्तै चन्द्रडाङ्गी लालपानी जोड्ने कन्काई नदीमा झोलुङ्गे पुलको निर्माण, यी योजनाहरू म्यादभित्रै सम्पन्न गर्न सम्बन्धित निकायको म ध्यान आकर्षण गर्न चाहन्छु सभामुखको मार्फत। धन्यवाद।
मान्य सदस्य श्री लीलानाथ श्रेष्ठ।
सम्मान्य सभामुख महोदय, कृषि प्रधान देशमा कृषकहरूलाई दिएको जुन रकम विनियोजन भएको थियो 11 अरब जति रकम अहिले बजेट कटौती भएको छ। त्यसमा पनि अहिले खाद मलमा धेरै 81 किसानले सहने थेग्नै नसक्ने गरी मूल्य वृद्धि गरेको छ। दुधको मूल्य पनि त्यस्तै वृद्धि गरेको छ। यो सरकारले जनतालाई राहत दिनको साटो महँगाई दिन प्रतिदिन बढाइरहेछ। मलाई लाग्छ सरकार जिम्मेवार सरकार होइन, गैर जिम्मेवारी सरकार हो। यदि जनताप्रति उत्तरदायित्व छ भने यो दिन प्रतिदिन महँगाई बढाउने यसको जिम्मेवार सरकारले लिने कि नलिने? यदि सरकारले लिने हो भने यो देशमा सरकार छ भने यसतर्फ सरकारले ठोस महँगाईप्रति गम्भीर ध्यान जाओस्, म माग गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने।